हेलो, नमस्ते साथीहरू, welcome to you all. र आज चाहिँ म तपाईँहरूलाई क्लास 11 को the magic of words बुकबाट एउटा एकदमै इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट पोइटिक प्ले मालिनी भन्ने एउटा लेसनको चाहिँ मैले एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ केही इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छु। र यो चाहिँ रविन्द्रनाथ ट्यागोरले लेखेका हुन्। यसबाट चाहिँ धेरै जसो एक्जाममा चाहिँ लङ क्वेसनको साथसाथै सर्ट क्वेसन, 5 मार्क्सको, 10 मार्क्सको क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ रिपिटेडली। र एकदमै यो भित्रबाट अलिकति अलिकति बुझ्यो भने चाहिँ यसको क्वेसन्सहरू चाहिँ हामीले इजिली एटेम्प गर्न सक्छौँ। र यसको क्वेसन्सहरूको बारेमा डिस्कस गर्नुभन्दा अगाडि चाहिँ यसको तपाईँले समरी, मेन थिम र यो यसमा चाहिँ मेन भन्न खोजिएको, यसमा कस्तो स्टोरी छ र के के यसको चाहिँ मेन मोरल अथवा यसको मेन थिमहरू चाहिँ के के हो भन्ने कुरा चाहिँ आफूले राम्रोसँग बुझ्नुपर्छ। त्यसैले यदि तपाईँले समरी बुझ्नुभएको छैन भने यसको समरी चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु। यसको फुल डिटेल नेपालीमा मैले सबै भनेको छु। र सर्टमा भन्नुपर्दा चाहिँ यो एउटा पोइटिक प्ले हो जहाँ चाहिँ love, hatred, religion, friendship, sacrifice, forgiveness, बिट्रेयलहरूको बारेमा चाहिँ दिएको छ र मेन गरी रिलिजनको बारेमा छ। र यसको क्वेसन्सहरूको बारेमा अब डिस्कस गरौँ। र तपाईँहरूलाई चाहिँ धेरै तरिकाले क्वेसनहरू सोध्न सक्छ। र फर्स्ट क्वेसन चाहिँ यस्तो रहेको छ, Would you call Supriya a betrayer? Give reason for your answer. यदि तपाईँले समरी बुझ्नुभएको छ भने चाहिँ तपाईँले यो क्वेसन पनि बुझिसक्नुभयो होला। Would you call Supriya a betrayer? के सुप्रियालाई चाहिँ एउटा धोकेबाज भन्न सकिन्छ? सुप्रियालाई तिमी के धोकेबाज भन्छौ त, भन्नुहुन्छ कि के भन्नुहुन्छ? तपाईँ आफ्नो ओपिनियन दिनु, आफ्नो चेसमा आफ्नो ओपिनियन, हामीले आफ्नो कुराहरू चाहिँ आफूले व्यक्त गर्न सक्छौँ। र एन्सर यसरी लेखेको छ, Yes, we can say Supriya as a betrayer because Supriya and Kemankar were two close friends. They used to stay together. Kemankar wanted to go to the foreign land to bring armies to revolt against Malini. Supriya also wanted to go with Kemankar. Kemankar asked him to retain there and inform him. While Kemankar was in the foreign land, he wants Supriya not to betray their old friends because of the new religion. But Kemankar goes to the foreign land and writes his friend about the plan that Supriya informs about Kemankar's secret plan to the king. King captures Kemankar. In this way, Supriya can be said as a betrayer. He actually deceived his own close friend. Supriya र केमाङ्कर चाहिँ एकदमै बच्चादेखिको उनीहरू एकदमै मिल्ने साथी थिए। र जब चाहिँ मालिनीको लागि चाहिँ उस लड्नको लागि केमाङ्कर एउटा ऊ चाहिँ आफ्नो ब्राह्मणहरूको लिडर थियो, ऊ चाहिँ जब एउटा विदेश गएर आर्मीहरू लिएर आउनको लागि विदेश गएको थियो, उसले चाहिँ आफ्नो साथी सुप्रियालाई त्यहीँ बसेर त्यहाँको जासुस गर्न र त्यहाँ भएको सबै इभेन्टहरू चाहिँ उहाँ उनलाई इन्फर्म गर्न चाहिँ उसले त्यहीँ राखेको थियो। र सुप्रियालाई चाहिँ उसले त्यही अनुसार केमाङ्करले चाहिँ इन्फर्मेसनहरू दिइरहेको थियो, आर्मीहरू यस्तो यस्तो काम गर्दैछ, उसको वेहरू, उसको प्लानहरू चाहिँ उसले सेयर गरिरहेको थियो। र तर सुप्रिया चाहिँ यहाँ उसको आफ्नो कन्ट्रीमा बसेर उसले चाहिँ मालिनीलाई सपोर्ट गरेर सबै कुराहरू चाहिँ किङलाई चाहिँ उसले भनिदिन्छ। र किङलाई भनेपछि चाहिँ किङले चाहिँ केमाङ्करलाई चाहिँ झिकाउँछन्, झिकाएर उसलाई चाहिँ क्याप्चर गरेर राख्छन्। र यो कुराहरूबाट चाहिँ हामीले के भन्न सक्छौँ भने सुप्रिया चाहिँ एउटा बिट्रेयर हो अथवा ऊ चाहिँ आफ्नो साथीको लागि चाहिँ ऊ एउटा लोयल छैन र उसले चाहिँ आफ्नो साथीलाई धोका दियो भनेर हामीले चाहिँ यसरी भन्न सक्छौँ। र अर्को क्वेसन रहेको छ, Describe the character of Malini. अब हामीले चाहिँ यसमा मालिनीको चाहिँ क्यारेक्टर स्केच गर्नुपर्ने हुन्छ। र मालिनीको क्यारेक्टर स्केच गर्नुपर्दा चाहिँ तपाईँहरूले एन्सर चाहिँ यसरी लेख्न सक्नुहुन्छ, Malini is a beautiful and young girl. She is the princess. She is from the royal family but impressed by Buddhism. She doesn't follow the traditional old religion, but Brahmins go against Malini because they are the followers of traditional old religion, that is Hinduism. She asks for her own banishment. She likes to live among the poor people. She doesn't want comforts, pleasure, treasures, etc. She wants to guide the people who are living in the darkness. The queen calls her pure flame of fire. The common people regard her mother of the world. When the king wants to punish Kemankar, Malini requests the king to forgive Kemankar. This shows that Malini is kind-hearted, virtuous girl who always speak in favor of non-violence and poor people. मालिनीको क्यारेक्टर स्केच गर्नुपर्दा चाहिँ ऊ चाहिँ एकदमै एउटा यहाँ चाहिँ एउटा पोजिटिभ क्यारेक्टरको रूपमा हामीले देख्न सकिन्छ। र ऊ चाहिँ एउटा एकदमै ब्युटिफुल र यङ लेडी हो र ऊ चाहिँ रोयल फ्यामिलीको प्रिन्सेस हो ऊ चाहिँ। र ऊ प्रिन्सेस भए पनि उसले चाहिँ आफूलाई प्रिन्सेस जस्तो फिल गर्दैन थिइन्। उनी चाहिँ एउटा नर्मल मान्छे जसरी बाहिर उनी बाहिरको वातावरणमा चाहिँ उनी कम्फर्टहरू, उसलाई चाहिँ केही पनि सुविधाहरू नभइकन एउटा नर्मल मान्छे जसरी बाँच्न चाहन्थिन्। तर उनी चाहिँ एउटा रोयल फ्यामिलीको थिइन् र उनले चाहिँ ट्रेडिसनल ओल्ड रिलिजन फलो गरे पनि उनी चाहिँ बुद्धिज्मबाट चाहिँ उनी एकदम इम्प्रेस थिइन्, किनभने उनलाई चाहिँ बुद्धिस्ट मङ्कहरूले चाहिँ उनलाई शिक्षा दिएकी थिइन्। र उनी चाहिँ आफ्नो लाइफ चाहिँ उनी अरूलाई हुन्छ नि, अरूलाई उनले चाहिँ हेल्प गर्ने, अरूसँग राम्रो बिहेभियर गर्ने, नर्मल मान्छेको जस्तो लाइफ जिउने र जो चाहिँ अब नराम्रो नराम्रो मान्छेहरूलाई चाहिँ उनी राम्रो बनाउनको लागि एडभाइसहरू गर्ने र कमन पिपलहरूले चाहिँ उनलाई के पनि भन्थ्यो भने मदर अफ ओल्ड, होइन? र त्यसै गरी हामीले अर्को इभेन्ट चाहिँ जब केमानकरलाई चाहिँ उनले फर्गिभ गर्न भनिन् र त्यो इभेन्टबाट चाहिँ हामीले के पनि थाहा पाउँछौँ भने मालिनी भनेको चाहिँ एउटा काइन्ड हार्टेड र एउटा राम्रो मन भएको एउटा पोजिटिभ क्यारेक्टरको रूपमा चाहिँ हामीले देख्न सकिन्छ भनेर हामीले यसलाई चाहिँ लेख्न सक्छौँ। र यसलाई चाहिँ तपाईँले मालिनीको क्यारेक्टरिस्टिक चाहिँ आफ्नो तरिकाले तपाईँले मिलाएर जसरी पनि लेख्न सक्नुहुन्छ, यो इजी नै छ होला। Why were Brahmin demanding for the banishment of Malini? ब्राह्मणहरूले चाहिँ मालिनीलाई चाहिँ देश निकाला अथवा रोयल फ्यामिली अथवा त्यो राज परिवारबाट चाहिँ निकाला गर्नुपर्छ भनेर किन माग गरिरहेका थिए भनेर सोधिएको छ। र एन्सर चाहिँ तपाईँले यसरी लेख्न सक्नुहुन्छ। Malini is a beautiful young princess who was taught by Buddhist monk. She wanted to bring new creed among people. She doesn't follow the traditional old religion Hinduism but follows new religion Buddhism. The Brahmins believe that the member of the royal family should spend their life in pleasure and comfort, but Malini doesn't like this. Brahmins wanted to revolt against Buddhism. They were demanding for the banishment of Malini to protect their old religion. Finally, Kemankar brings armies to revolt against the new religion. के भनेको छ भने मालिनीले चाहिँ किन देश निकाला गर्नुपर्छ भन्यो भने मालिनीले चाहिँ उनीहरूको हिन्दुजम, उनीहरूको धेरै पहिलादेखिको आफ्नो जमानादेखिको त्यो रिलिजन चाहिँ उनीहरूले बचाउनको लागि चाहिँ मालिनीलाई निकाला गर्नुपर्छ भनेको थिइन्। किनभने मालिनी चाहिँ बुद्धिस्ट मङ्कहरूले चाहिँ उनलाई शिक्षा दिएका थिइन् र शिक्षा दिएका थिए र त्यही उनी चाहिँ बुद्धिस्टप्रति नै एट्र्याक्ट भएका थिइन्। किनभने उनी चाहिँ एउटा पिस भन्ने उसलाई कुरालाई प्रति चाहिँ उनी एकदम एट्र्याक्ट भएकी थिइन् र हिन्दुजम आफ्नो रिलिजनमा चाहिँ धेरै सेक्रिफाइस, एनिमल सेक्रिफाइस गर्नेहरू अनि नराम्रो बिलिफहरू गर्ने भएकाले उनलाई चाहिँ आफ्नो त्यो रिलिजन मन पर्दैन थियो र उनी चाहिँ बुद्धिस्टपट्टि एट्र्याक्ट भएका थिए। किनभने बुद्धिज्ममा पिस हुन्छ अनि त्यसपछि सबैजना एनिमलहरूलाई सेक्रिफाइस गर्ने जस्तो कुराहरूलाई चाहिँ उनी नराम्रो बिलिफहरूलाई हुन्छ नि, नराम्रो प्र्याक्टिसहरूलाई चाहिँ उनी हटाउन चाहन्थिन्। र त्यही कारणले गर्दा चाहिँ सबैजना चाहिँ त्यहाँ हिन्दुजम कन्ट्री भएकोले अथवा हिन्दुजम रिजन भएकोले सबैजनाले चाहिँ उनलाई देश निकाला गर्नुपर्छ, उनले मालिनीले गर्दाखेरि चाहिँ अब हाम्रो यो हिन्दुजम चाहिँ एकदम सङ्कटमा पर्यो भन्ने कुराले चाहिँ उनीहरूले चाहिँ मालिनीलाई देश निकाला गर्नुपर्छ भनेर उनीहरूले भनेका थिए। How is the character of Supriya different from that of Kemankar? Supriya र केमानकर बिच चाहिँ के डिफ्रेन्स छ त भन्ने कुरा चाहिँ यहाँ यसरी लेखेको छ। Kemankar is the blind follower of traditional old religion Hinduism. When Malini speaks in favour of Buddhism, Kemankar as well as other Brahmins can not tolerate it and revolt for the banishment of Malini. Later on other Brahmin speak in favour of Malini. He leaves the country to bring armies from foreign country and revolt against his countrymen. On the other hand, Supriya supports Malini. Finally, Supriya betrays Kemankar, informing the king about secret plans of Kemankar. According to Kemankar, Supriya is lost in the love and charm of Malini. के भन्न सक्छौँ भने केमानकर र सुप्रिया बिचको चाहिँ केही क्यारेक्टर डिफ्रेन्सहरू चाहिँ देखाएको छ र यो कुरालाई चाहिँ मैले फर्दर यहाँ उनीहरूको सुप्रिया र केमानकरको चाहिँ क्यारेक्टर स्केच चाहिँ मैले फर्दर लिएर आएको छु। तपाईँहरूले यो पोइन्टहरूलाई पनि त्यसमा एडजस्ट गर्न सक्नुहुन्छ। र सुप्रियाको क्यारेक्टर रहेको छ सिरियस रोल। ऊ चाहिँ एउटा एकदमै सिरियस र आफ्नो साथीप्रति चाहिँ ऊ एकदम धोकेबाज क्यारेक्टर देखाइएको छ। र त्यसै गरी he is more betrayer than traitor, doubtful character. ऊ चाहिँ एउटा डाउटफुल क्यारेक्टर छ। Calm but at the same time bold, also aggressive, not extremely furious and aggressive, होइन। ऊ चाहिँ एकदमै बोल्ड र उनी चाहिँ एग्रेसिभ जस्तो देखिन्, तर एकदम एग्रेसिभ र फ्युरियस पनि होइन। उनी चाहिँ एउटा सिम्पल टाइपको म्यान थिए। र meek, humble, modest, gentle, gullible, trusting, innovative, naive, त्यसै गरी पेसेन्स, थटफुल अनि patriotic, kindness, sympathetic, forgiving character, broad minded, old vision or cosmopolitan, reform minded, use conscience, pragmatic or practical or realistic, not hot tempered, graceful look, deep looking, meditative. ओभरअलमा भन्नुपर्दा चाहिँ सुप्रिया चाहिँ एउटा इनोसेन्ट टाइपको थिइन्, तर उनी चाहिँ आफ्नो साथीप्रति चाहिँ डिसलोयल अथवा उनी चाहिँ आफ्नो साथीलाई चाहिँ आफ्नो मायाको लागि चाहिँ उनले धोका दिएका थिए र उनी चाहिँ एउटा डिप थिङ्किङ, मेडिटेटिभ र यही पोइन्टहरूलाई चाहिँ तपाईँले यहाँ मिलाएर लेख्न सक्नुहुन्छ। यो बाहेक अरू धेरै उसको क्यारेक्टरहरूको बारेमा, फिजिकल क्यारेक्टरहरूको बारेमा पनि हामीले लेख्न सक्छौँ। एउटा स्लिम टाइपको एउटा पातलो मान्छे, उनीहरूको सबै उनीहरूले चाहिँ तपाईँले यो फिजिकल एज वेल एज यो उनको इनर क्यारेक्टरहरूलाई चाहिँ स्केच गरेर तपाईँले प्याराग्राफमा अथवा पोइन्टमा पनि लेख्न सक्नुहुन्छ। त्यसै गरी छ केमाङ्करको characteristics: determined, rigid, bold, self confident, well built or heavily built, dominant, voiced, Stubborn, aggressive, devoted Hindu, commanding, do or die, devoted to his own religion, strong, ready to die for his belief, active or furious, well versed in holy doctrines, discusses theology and God with his friend, think his religion as foolproof and doesn't need any improvement or modification. He has a good leading power, is only able to lead the angry crowd from Malini banishment, but is equally competent to organize army on foreign land. Thinks that the blood of Kashi is contaminated by the infiltration of new creed. For this, he is ready to turn from the common man to a commander. Thus, he seems to be patriot in his own way. Kemankar is a good friend too, but when he finds himself deceived, then he takes friend's life without any regret as he hurts his belief. Kemankar as a believer not only takes his friend's life but is also ready to sacrifice his own life. Like Socrates and Christ, he is also ready to die for his own religion. केमाङ्करको चाहिँ कस्तो क्यारेक्टर देखाएको छ ओभरअलमा भने उनी चाहिँ एउटा देशभक्त अथवा आफ्नो रिलिजनप्रति चाहिँ उनी एकदमै उनी आफ्नो चाहिँ रिलिजनको लागि चाहिँ उनी आफ्नो ज्यान पनि दिन हाजिर थिइन् र उनी चाहिँ एउटा गुड लिडिङ पावर अथवा एउटा राम्रो लिडर, उनी चाहिँ एउटा ब्राह्मणहरूको चाहिँ लिडर पनि थिए र उनी चाहिँ एउटा राम्रो लिडरको रूपमा देखाएको छ, एउटा राम्रो साथीको रूपमा। तर उनको साथीले चाहिँ उनलाई धोका दिएर उनले आफ्नो साथीको ज्यान चाहिँ यत्तिकै लिइदिएका छन् र आफ्नो रिलिजनको लागि चाहिँ आफ्नो ज्यान उनले चाहिँ किङको शरणमा राखेर आफ्नो ज्यान चाहिँ गए पनि जाओस् तर म आफ्नो रिलिजनलाई चाहिँ म बचाउँछु भन्ने एउटा अठोट लिएर आफ्नो रिलिजनप्रति चाहिँ उनी प्याट्रियोट क्यारेक्टर हामीले यहाँ देख्न सक्छौँ। र त्यसै गरी अर्को क्वेसन रहेको छ, यो चाहिँ धेरै जसो सोधिएको, 5 मार्क्समा सोधिएको अथवा यसलाई लङ क्वेसनमा आयो भने यस्तो टाइपको क्वेसनहरू चाहिँ हामीले यसलाई अलिकति इलाबोरेट गरेर अरू अरू ब्याकग्राउन्डहरूलाई राखेर हामीले अलिकति इलाबोरेट गर्न सक्छौँ। र के छ क्वेसन भने the play ends with Malini's ode, Father forgive Kemankar, do you think that king will forgive Kemankar? के भनेको छ भने पोइट चाहिँ केबाट इन्ड भएको छ भने मालिनीले चाहिँ आफ्नो बुबालाई चाहिँ केमाङ्करलाई चाहिँ माफी गरिदिनु अथवा फर्गिभ गरिदिनु भनेर चाहिँ यो पोइटिक प्ले चाहिँ सकिएको छ। र तपाईँलाई के लाग्छ, केमाङ्करलाई चाहिँ किङले चाहिँ फर्गिभ गर्छन् अथवा उनले चाहिँ माफी दिन्छन् त भन्ने चाहिँ हामीले आफ्नो ओपिनियन लेख्न सक्छौँ। यहाँ चाहिँ मैले दुइटै ओपिनियन लिएर आएको छु। हामीले यस उनले फर्गिभ गर्छन् पनि भन्न सक्छ, उनले फर्गिभ गर्दैनन् पनि भन्न सक्छ, तर त्यसलाई चाहिँ हामीले एउटा एक्ज्याक्ट रिजन अथवा एउटा रिलायबल रिजन चाहिँ हामीले दिन सक्नुपर्छ। King Kemankar is king's captive and he is treason, and the king asked him what would he do after his relief. Then he said that he would go forward for the revolt. Then he wasn't set free and inside him there was fire in his heart and he was bold in his revolt. Thus so the king wouldn't forgive him at first, but if Malini would request him repeatedly and if Kemankar would be changed, then he might forgive Kemankar. के भनिएको छ भने केमाङ्कर चाहिँ किङको कब्जामा छ र ऊ चाहिँ एउटा चाहिँ देशद्रोह भनेर चाहिँ उसलाई चाहिँ किङले चाहिँ उसको दिमागमा चाहिँ यो चाहिँ देशद्रोह हो, यसलाई चाहिँ बाँकी राख्नु हुँदैन, यसलाई चाहिँ मार्नै पर्छ भन्ने उनको दिमागमा सोच थियो। तर के भने तर केमाङ्करलाई चाहिँ किङले के सोध्यो भने त यहाँबाट मैले छोडिदिएर त यहाँबाट छुटेर गइस् भने चाहिँ त के गर्छस् भनेर भनेपछि उसले चाहिँ म चाहिँ यही आफ्नो रिलिजन बचाउनको लागि चाहिँ म अझ मैले जुन प्लान गरिरहेको छु म त्यो प्लानलाई चाहिँ म पुरा गरेरै छाड्छु, म यो पुरा नगरिकन चाहिँ म मर्दिनँ, यो पुरा हुनुपर्छ जसरी पनि यसको लागि म मेरो ज्यान दिन हाजिर छु भनेर उसले यस्तो यस्तो कुरा गरेपछि चाहिँ किङले चाहिँ अब यसलाई म मारिदिन्छु नि भन्ने चाहिँ उसले प्लान बनाएको थियो। र किनभने उसको आफ्नो रिलिजनको लागि चाहिँ उसले सबैलाई चाहिँ उसले खत्तम गर्न सक्ने उसले गरेपछि सबैजना बिच डर हुन्छ भनेर केमाङ्कर चाहिँ एकदमै फायर थियो। ऊ चाहिँ भित्रैबाट एकदमै जलिरहेको थियो, उसको मुटुमा चाहिँ आगो जलिरहेको थियो। उसलाई चाहिँ जसरी हुन्छ आफ्नो ज्यान चाहिँ फालेर पनि आफ्नो रिलिजनलाई बचाउन मन थियो। र त्यसै गरी यो पोइन्ट अफ भ्यूले हेर्ने हो भने चाहिँ किङले चाहिँ केमाङ्करलाई चाहिँ फर्गिभ गर्दैन। र त्यसै गरी अर्को पोइन्ट अफ भ्यूले हेर्ने हो भने उसले चाहिँ आफ्नो छोरी मालिनीलाई चाहिँ एकदमै माया गर्छ र मालिनी भनेको कुराहरू पनि उसले मानेको हुन्छ, धेरै कुराहरू मानेको हुन्छ। र त्यसैले आफ्नो छोरीको धेरै रिक्वेस्टबाट चाहिँ उसले चाहिँ केमाङ्करलाई चाहिँ उसले फर्गिभ पनि गरिदिन सक्छ भनेर हामीले यसरी पनि लेख्न सक्छौँ। दुईतिरबाट हामीले दुईवटा ओपिनियनहरू दिन सक्छौँ। र यो लेसनबाट सोधिने क्वेसनहरू भनेको चाहिँ यस्तै हो। र यो क्वेसनहरूलाई चाहिँ तपाईँले एन्सरहरूलाई चाहिँ राम्रोसँग मिलाएर लेख्न सक्नुहुन्छ मैले दिएको यो पोइन्टहरूबाट, र अझ इलाबोरेट गरेर आफ्नै भाषामा पनि लेख्न सक्नुहुन्छ। र अरू धेरै इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ एक्जाममा धेरै रिपिटेडली सोधिरहेको र यहाँ मैले 1 देखि 10 सम्मको लिस्ट छ, यो तपाईँहरूले चाहिँ आफैले घरमा आफूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। यदि तपाईँलाई चाहिँ समरी यसको मेन थिमहरू राम्रोसँग थाहा छ भने तपाईँले चाहिँ यो एन्सरहरू चाहिँ तपाईँलाई सल्भ गर्न चाहिँ धेरै गाह्रो हुँदैन, आफ्नै ओपिनियनहरू दिन सक्नुहुन्छ। तपाईँले यहीँ मैले सेयर गरेको कुराहरू नै तपाईँले लेख्नुपर्छ भन्ने पनि छैन, आफ्नो तपाईँले विचारहरू व्यक्त गर्न सक्नुहुन्छ।
र यो लेसनबाट चाहिँ सोधिने क्वेसन्सहरू, इम्पोर्टेन्ट पार्टहरू भनेको चाहिँ यही नै हो। र आजको लागि यति नै। होप साथीहरू तपाईँहरूलाई चाहिँ भिडियो मन पर्यो होला। कृपया मेरो एजुकेसनल मेटेरियल्सहरू, मैले सेयर गरेको कुराहरू मनपर्छ भने मेरो भिडियोलाई लाइक गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र यो भिडियोहरू चाहिँ मेरो तपाईँहरूको साथीहरू बिच पनि एकदमै हेल्पफुल हुनसक्छ र त्यसैले सेयर पनि गरिदिनु होला र जति सक्दो सेयर गरेर धेरै साथीहरू बिच पुर्याइदिनु होला। र यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। बाई, जय नेपाल, स्टे सेफ।